यसमा चाहिँ के हो भने यो रेड कलर चाहिँ कुन तार हो त? फेज हो।
Red.
यो चाहिँ कुन हो त?
Neutral.
Neutral है। अब यसमा पनि कुनै पनि इन्स्ट्रुमेन्ट चल्न चाहिँ यो सकेटमा पनि के छ त भन्दाखेरि चाहिँ एउटा चाहिँ फेज छ, एउटा चाहिँ के छ त?
Neutral.
यसलाई जस्तो अब यहाँनिर चाहिँ के लेखेको हुन्छ भने यहाँ लेखेकै पनि हुन्छ क्या। यहाँ चाहिँ एउटामा चाहिँ रेड कलर, यो चाहिँ यहाँ चाहिँ लाइभ हो, यो चाहिँ के हो त? न्युट्रल हो। अब मैले यसको चाहिँ म डायग्राम पनि अस्ति बनाउन सिकाएको थिएँ कि सिकाएको थिएन हो?
Yes.
जहिले पनि न्युट्रल चाहिँ के हुन्छ त? डाइरेक्ट गरेर जोडिन्छ कि जोडिँदैन? न्युट्रल यसमा डाइरेक्ट जोड्ने कि नजोड्ने त?
Yes, sir.
अब यो न्युट्रल चाहिँ यो टर्मिनलमा लगेर डाइरेक्ट जोडिदिन्छु म है। के गर्ने
Direct जोडिदिने।
अब? त्यसो भए यसलाई मैले न्युट्रल कुनलाई डाइरेक्ट जोड्ने बाबु? फेजलाई कि न्युट्रललाई?
Neutral.
हो, त्यसो भए यसलाई मैले चाहिँ अब खोलेर यहाँ जोड्दै डाइरेक्ट काम सकि त हाल्नु कि सकिएन? यो चाहिँ अब कहिले पनि यसको कनेक्सन चाहिँ कहिले पनि लुज हुनु हुँदैन, अनि यत्रो लामो लामो तार निकालेर गर्नु भने ठिक्क अट्ने गरी त यो यसमा यहाँ कनेक्सन गरिदिएँ। न्युट्रलको काम सक्यो कि सकिएन? यति यो जोड्ने मात्रै हो, भयो। अब त्यसपछि फेजको लागि चाहिँ फेज जहिले पनि केमा जान्छ?
Yes, sir.
स्विचमा जान्छ। कहाँ जान्छ? यो सप्लाईबाट आएको तार चाहिँ अब केमा जान्छ त?
Sweet.
स्विचमा। स्विचको एउटा स्विचमा चाहिँ यो स्विच हो, यो स्विचको दुईटा टर्मिनल मध्ये एउटामा जान्छ हो। त यत्रो लामो गर्ने हो त ठिक्कको यत्रो।
No, sir.
अब के गर्ने? यसलाई मैले यसरी यहाँ चाहिँ एउटा टर्मिनलमा जोडिदिने, ठिक छ। अब यसलाई मैले यहाँ जोडिदिएपछि के हुन्छ भन त? अब कसिदिने। अब मलाई स्विचको यो तल्लो टर्मिनलमा जोडेँ कि जोडिनँ? लुज जोड्ने हो।
No, sir.
यसरी। अब यसपछि यो तल्लोबाट तल्लोमा सप्लाई दिने, तर माथिल्लोबाट चाहिँ के गर्ने त? यहाँ ल्याएर फेज दिने कि होइन? स्विचको माथिल्लो टर्मिनलबाट चाहिँ यसमा ल्याएर जोड्ने हो कि होइन त?
Yes.
कहाँ जोड्ने अरे? रेड कलरको यो लाइभ आउने पोइन्टमा जोड्ने। के गर्ने त? मलाई अब एउटा रेड कलर चाहियो कि चाहिएन? रेड कलरको वायर सानो टुक्रा चाहियो, धेरै लामो चाहियो हो। कहाँदेखि कहाँको लागि? यहाँदेखि यहाँको लागि चाहियो कि चाहिएन? अब मैले यसलाई स्ट्राइप गरेँ यसरी। अब के गर्ने? अब मैले यहाँबाट के गर्ने त? यसलाई यहाँ कनेक्सन गरिदिने कि नगर्ने?
Yes, sir.
अब मलाई भन त, यो अहिलेको यो फेज वायर छ नि, यो Phase wire चाहिँ मैले डाइरेक्ट ल्याएर यहाँ जोडेको भए चल्थ्यो कि चल्दैन थियो?
Yes, sir.
चल्थ्यो।
चल्थ्यो।
तर के चाहिँ प्रब्लम हुन्थ्यो त भन्दा अन अफ गर्न मिल्दैन थियो नि त। स्विचको चाहिँ काम के हो त? अन अफ मात्रै गर्ने होइन। त्यही भएर चाहिँ यो चाहिँ डाइरेक्ट नजोड्ने, स्विचको थ्रुबाट जोड्ने भनेको। क्लियर छ कि छैन?
Yes, sir.
यो धेरै पुरै खोल्ने होइन नि फेरि है। पुरै खोल्यो भने चाहिँ के हुन्छ भने यो झर्दिन्छ यत्र भित्रको टर्मिनलै तल भित्र छिर्दिन्छ क्या। ल,
Yes.
यो जहिले पनि अब स्टुडेन्टले चाहिँ के गरिन्छ भने यो टर्मिनल हुन्छ नि, यो स्क्रु हुन्छ नि, भए जति सबै खोलिदिन्छ, ठिक्क तार खोल्ने जति छिरे खोले भएन त। यसरी के गर्ने त? यसलाई खोल्दाखेरि चाहिँ के गर्ने त? ठिक्क सानो खोल्ने यसरी। अब तार छिर्ने जत्रो भयो नि त आँखाले हेर्दा कि छैन हो। अब के गर्ने? यसरी यो धेरै लामो बनाउने हो, यसलाई के गर्ने?
काटी।
यसरी यसलाई काटेर यहाँ जोडिदिने भयो। यति गरेपछि अब यो चाहिँ चल्छ कि चल्दैन? अहिले अब म यहाँ हेरेर चेक गरेर देखाइदिन्छु। अब हेर, मल्टिमिटरले पनि चेक गर्न मिल्छ। मल्टिमिटरको काम चाहिँ के हो भने यो मल्टिमिटरमा चाहिँ नामै मल्टिमिटर, मल्टिमिटरको मिनिङ के हो? मल्टी भनेको धेरै, के अरे धेरैवटा चिज चाहिँ एकै ठाउँमा नाप्न मिल्ने भएकोले यसलाई मल्टिमिटर भने।
धेरै।
तर यसमा चाहिँ मैले चाहिँ अहिले कन्टिन्युटी नाप्न मिल्छ। धेरै चिज चाहिँ के के नाप्न मिल्छ? भोल्टेज, करेन्ट होइन, रेसिस्टेन्स, कन्टिन्युटी सबै नाप्न मिल्छ त। तर मैले चाहिँ अहिले कन्टिन्युटी नाप्न लागेको छु है। अर्को एउटा लिएर आउँछु, यो मल्टिमिटर लिएर आऊ अर्को। अब हेर है त, यो सप्लाईबाट आएको तार यही होइन, यहाँबाट सप्लाई आयो कि आएन?
Yes, sir.
अब यहाँ यो करेक्ट छ कि छैन भनेर हेर है त, म चेक गर्न मिल्छ। अब यसलाई मैले स्ट्राइप गरेँ है, स्ट्राइप गरेँ गरिनँ? कसरी गर्ने स्ट्राइप? यसरी हो, यो खाल्टोमा बाइक राखेर यो खाल्टोमा राख्ने, अनि यसरी थोरै च्याप्ने मात्रै, अनि के गर्ने?
No, sir.
सट्ट तान्ने। यो कुरा चाहिँ के हो त? यो हेरेर जानिन्छ हो। यो चाहिँ के गर्छ?
No, sir.
आफूले गर्न मन हुनु पर्यो अनि जानिन्छ हो।
Yes.
अर्काले गरेको देखेर मैले गरेको देखेर जान्छ त यो।
No, sir.
Connection गर्न जान्ने होला, तर यो काट्न चाहिँ आफूले एकचोटि हेर्ने अनि त्यसपछि सिक्ने, आफैले प्र्याक्टिस गर्ने। के यहाँ तारको कमी छ?
त यो तारहरूलाई चाहिँ के गर्ने त टर्न बाई टर्न काट्दै जाने, यसरी काट्दै फेरि स्ट्राइक गर्ने है, त्यसरी गर्न सिक्ने। क्लियर छ कि छैन? अब यसलाई चाहिँ यहाँ ठ्याक्क खोइ त यो टाइट कनेक्सन गर्नु पऱ्यो कि परेन? टाइटै कनेक्सन भएको थियो होइन, टाइट चाहिँ कनेक्सन गर्नु पऱ्यो ल।
सिकाउँदै हुन्छ
गुरु त्यस्तै पो छ त।
हेरेन यिनीहरूले त्यही प्लस माइनस जोडेर जोड्नु यिनीहरू कन्सेप्टमा। यही क्लासलाई उठाएको तपाईँले बिहान के आज यहाँ खड्का छ नि, खड्का एब्सेन्ट भयो। कुन क्लासमा छ सर खड्का?
खै गुरु थाहा भएन त मलाई त। एकछिन पज गर्दै चाहिँ के काम गर्छ भने यो तार चाहिँ एक आपसमा जोडिएको छ कि छैन भनेर चेक गर्ने काम गर्छ क्या। जस्तै यो तार चाहिँ एउटा तार हो कि होइन, तब यहाँ सपोज गरेर चाहिँ यो चाहिँ यो केटाहरूको पछाडितिरबाट ल्यायो भने ल हो, त्यहाँ पछाडि त जोडेको छ कि छैन मैले देखेको छु त छैन, तर जोडेको छ कि छैन कसरी थाहा पाउने त? यो मल्टिमिटरको यो कन्टिन्युटी मोड भनेको यो कन्टिन्युटी मोड, यो मोडमा लगेर तिमी सेट गरिसकेपछि चाहिँ हेर है त यी बिप साउन्ड आउँछ जोडिएको छ भने चाहिँ। अब यो तारमा गऱ्यो भने बिप साउन्ड आयो त, किनभने यो तार र यो तार जोडेको छ त छैन, त्यही भएर। अब हेर त त्यसो भए यो तार न्युट्रल चाहिँ मैले डाइरेक्ट लगेर यहाँ जोड्ने भनेको थिएँ, त यो न्युट्रलको सप्लाईबाट आएको तार चाहिँ यो उसमा पुगेको छ कि छैन कसरी थाहा पाउने त? यो पुगेको छ कि छैन त? छ। यो समात त यहाँ यसमा मैले अब चेक गर्छु, यो त कुन चाहिँमा कालो तार जोडेको छु भनेर मलाई थाहा छ, त कुनमा जोडेको छु भनेर कसरी थाहा पाउने त? यसमा जोडेको रहेछु। अब यसमा जोडेको छु छैन त, यसमा चाहिँ बजेन है भनेपछि यसमा चाहिँ जोडेको छैन भनेर थाहा हुन्छ। अब रातो तारको हेर्छु है त, रातो तारको काम के हुन्छ, कसरी काम गर्दो रहेछ।